के चलाएको छ र उनी जिम्मेवारी हुनुपर्छ। र सुपर एडमिनको पासवर्ड भनेको धेरैजना सेयर गर्ने होइन कि एडमिन पासवर्ड भनेको है, यो धेरै सामान्य कुरा हो हुन चाहिँ। त्यो पनि हामीले चाहिँ एडमिनको पासवर्ड धेरै काम गर्छ। सामान्य म फेसबुकै भन्छु, फेसबुकमा धेरै म पोखरा जाँदाखेरि त्यो होटेलको सरहरूले भन्नुभयो कि सर हाम्रो कर्मचारीले मेरो एडमिनै लैदियो, 1 लाख चाहिँ फलोवर्स थियो पेजको, मैले केही पनि गर्न सकिनँ। अब उसले अर्कैको नाममा चाहिँ एडमिन चेन्ज गरिदियो होइन। तपाईँको बिजनेसको साँचो चाहिँ के हुने हो त? अर्को साँचो भनेको फेसबुकको चाहिँ पेजको एडमिन पनि हो तपाईँको सम्पत्ति भनेको। तपाईँको त्यो मेमोरी जुन आज जुन दसौँ साधारण सभामा भएको फोटोको मेमोरी पेजमा हाल्नुहुन्छ नि, त्यो त सम्पत्ति हो नि त हाम्रो होइन, त्यो त डिजिटल इभिडेन्स हो नि त होइन। त्यो इभिडेन्सै हरायो भने के हुन्छ भनेपछि हामीले अलिकति क्रिटिकली सोचेनौँ होइन। सोसल मिडियाको प्लेटफर्ममा हुने चाहिँ युजर नेम पासवर्डहरू पनि जो पाए त्यसलाई दियौँ, त्यसलाई तपाईँसँग चाहिँ कोड आएपछि मात्र उसले लगइन गर्न पाउने यस्तो खालको बनायो भने पनि के हदसम्म साइबर सेक्युरिटीलाई चाहिँ हामी स्ट्रेन्थिङ गर्न सक्छौँ, साइबर क्राइमलाई मिनिमाइज गर्न सक्छौँ। मैले सुरुमा भने कि कुनै एकजना संस्था कुनै एउटा व्यक्तिले चाहेर हुने होइन, यसमा मल्टी स्टेक होल्डरहरूको कन्सल्टेसनको एउटा कमन प्लेटफर्म चाहिन्छ, तब मात्र हामी सल्भ गर्न सक्छौँ। जस्तै एउटा केस के पर्यो अस्ति भर्खर गैरीधारामा आइएसपीको नाम लिन, फलाना आइएसपीबाट ह्याक भएछ भने कमसेकम हामी त्यति त भनिदिउँ होइन। तपाईँले कुनै फोटो यहाँबाट अपलोड गर्नुभयो भने लोकेसन पत्ता लगाउनु होला, यस्तो यस्तो पार्टहरूमा तपाईँले पछि वर्कसप राख्नु होला है। म के अनुरोध गर्न चाहन्छु भन्दा नेपाल मोबाइल वितरक सङ्घलाई एटलिस्ट दुईवटा मात्रै टुल सिक्नुभयो भने पनि धेरै नै हुन्छ। तपाईँको बच्चा बच्ची अथवा कसैले हालेको फोटो पोखराबाट हालेको कि वीरगन्जबाट हालेको कि हेटौँडाबाट हो कि जनकपुरबाट हो, त्यति कुरा त हामी तपाईँलाई एजुकेट अवेर गराइदिन्छौँ। इमेल कहाँबाट आएको भने त्यो लोकेसन पत्ता लगाउन सक्छौँ, ती धेरै गाह्रो छैन, मोबाइलमा टपअप गरे जस्तै हो। यस्ता 20वटा टुल सिक्नुभयो भने त्यसले धेरै नै ग्राभिटी ल्याउँछ र वर्कसप मोडलमा हामी जानको लागि चाहिँ हरेक प्रदेशमा प्रदेश वाइज गयौँ भने चाहिँ कलेक्टिभ हिसाबले दूरसञ्चार प्राधिकरणमा पनि सँगै लिएर गएर होइन, नेसनल एजेन्डा र नेसनल इन्ट्रेस्टमा हेर्ने हो है। नेसनल इन्ट्रेस्टमा हामी सँगै जानुपर्छ र मल्टी स्टेक होल्डर अप्रोचमा गयौँ भने चाहिँ हामी सक्सेस हुन सक्छौँ, नत्र भने सधैँ यसरी बोल्नु मात्र हुन्छ। मैले के अनुरोध गरेँ आजै भन्दाखेरि तपाईँहरूलाई एटलिस्ट पनि इमेल कहाँबाट गरेको हो, लोकेसन फाइन्डिङ, इमेज, भिडियो होइन, यो फ्रड हो कि होइन, यो वेबसाइटमा जान हुन्छ कि हुँदैन, यो वेबसाइटमा इन्स्टाग्राममा अहिले धेरै नै इ कमर्सको प्लेटफर्महरू भएर त्यहाँबाट चाहिँ भनौँ न बच्चाहरूले छोराछोरीहरूले के के सपिङहरू गइसकेको हुन्छ र अनि 10,000 गइसकेपछि मात्रै थाहा हुन्छ। जबसम्म पैसा ह्याकरको हातमा पुगेर अनि सोल्युसन आउँदैन, रिजल्ट आउँदैन, तबसम्म बच्चाहरूले भन्दै भन्दैन प्यारेन्ट्सहरूलाई। पैसा गइसकेपछि ह्याक भइसकेपछि मात्र थाहा हुन्छ होइन। प्रिभेन्सन गर्नु पऱ्यो, प्रोएक्टिभ हिसाबले जानु पऱ्यो र कम्तीमा पनि 20वटा टुल्स एकदमै समसामयिक विषयमा, करेन्ट ट्रेन्ड्समा होइन, एआईबाट हुने डिफेक्ट के हो र डिफेक्टलाई कसरी मिनिमाइज गर्न सकिन्छ, डिफेक्टबाट कसरी बनाएर मान्छेलाई चाहिँ यसलाई एक्सप्लोइट गर्छन् भन्ने कुरा थाहा पाउन सकियो भने पनि हामीले के हदसम्म मिनिमाइज गर्न सक्छौँ।